दिन प्रतिदिन अब हेर्नु सुरु हुन्छ। अब सबैको हालत पत्ला छ। ल ब्युरोक्राटमै टेररमा गइसकेपछि त्यो देशमा काम हुँदैन यार। जेल जाने बेला ब्युरोक्राट जान्छ। चाइनिज एम्बेसडरले के त भनेदेखि चाहिँ नि हाम्रो गृहमन्त्रीलाई बोलाएर तिमीहरूको यो गतिविधि के हो?
नेपालको राजनीतिमा देखिएका यी पछिल्ला घटनाक्रमहरूले के सङ्केत गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि आम भुइँ मानिसलाई बाँच्न झन्झन कठिन किन भइरहेको छ? राष्ट्रको मूल समस्या एकातिर, सरकारको नीति तथा कार्यक्रम अर्कोतिर हुनु पछाडिको कारण, उद्देश्य र गन्तव्य के हो? मुलुक अब कुन बाटोमा लगिँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि यसले राष्ट्रको निमित्त केही गर्ला, आम नागरिकको निमित्त केही गर्ला भन्ने ठुलो आशा अपेक्षा थियो। 100 दिन प्लस भइसकेपछि यो 3 महिनाको अवधिमा भनौँ न, जति पनि कार्यहरू देखिएका छन्, हिजै मात्र एउटा घटना त्रिपुरेश्वरमा, त्यहाँ एकजना गणेश नेपाली जो पठाओ चालक, उनले आफ्नै शरीरमाथि आगो लगाएर आत्मदाहको प्रयास गरे। त्यसमा चाहिँ राज्यको कारणले, त्यो जरिमानाको कारणले भन्ने कारण बाहिर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाले नेतृत्वको सरकार जसरी अगाडि बढिरहेको छ, अलिकति यसको काम कारबाहीको विषयमा यो बिचमा जति पनि घटनाक्रमहरू भए, सकारात्मक कामहरू के के भए, यो सरकार कुन बाटोमा छ, कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
खोइ मैले त केही पनि मूल्याङ्कन गर्नै छोडेँ भन्नु भएन के। र त्यस कारणले चाहिँ नि अब मैले केही त राम्रा कामहरू पनि भएका हुन्। राम्रा कामहरू भन्दाखेरि चाहिँ नि जस्तो चाहिँ नि बालुवाटारमा मान्छे भिड नगर्ने, प्रधानमन्त्री टाइमली के गर्ने त अफिस जाने, फुल समय के गर्ने त अफिसमा बस्ने, यी प्रकारका कुराहरू चाहिँ राम्रै सुरुवात भएको हो। र उहाँले जुन स्पिडमा 100 दिनमा एउटा नयाँ काम गर्ने भनेर होइन, 100 दिनमा 100वटा के त नयाँ काम गर्ने भने त खोइ त्यति त खोइ मैले त केही पनि थाहा पाइनँ, केही पनि थाहा पाइनँ। र त्यस कारण अहिले चाहिँ वास्तवमा भन्ने हो भने मान्छेमा एक प्रकारको के त भनेदेखि चाहिँ जो मान्छे जुन सरकार आउँदाखेरि पनि के त भने पहिलो आउँदाखेरि चाहिँ खुब ताली बजाउँछ, आ वा जिए गरे पनि होइन।
हजुर हजुर।
र बिस्तारै ती मान्छेहरू फ्रस्ट्रेटै हुन जान्छ। सब जहाँ पनि त्यो भन्छ ल अफ डिमिनिसिङ युटिलिटी भन्छ।
घटनाक्रमलाई हामीले हेर्ने हो भने र यो करमाथि जो करको कुरा आएको छ, अहिले मानिसहरूले चाहिँ अनुभूति के गर्न थालेका छन् भने काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि जसरी गरिबमाथि नै त्यहाँ पनि प्रहार भएको थियो, जेने तेने गरिबहरूले चाहिँ यहाँ बसेर आफ्नो जीविकोपार्जन गरिरहेका थिए, जेने तेने। अब त्यो जेने तेने जीविकोपार्जन गरिरहेकोलाई चाहिँ यो सरकारले अब बस्न नदिने भयो, यो सरकारले त्यस्तो गर्यो भन्ने कुरो आइराखेको छ। नेपालमा अब यो घन्टी सरकार हुँदाखेरि सामान्य नागरिकहरू अब उनीहरू बस्न नसक्ने अवस्था आएको हो अथवा के हो यो?
होइन, त्यो अवस्था त सृजना भयो। हेर्नुहोस्, जुन प्रकारले काम कारबाही सुरु भयो, जस्तो भने बोलेको कुरा सरकारले बोलिसकेपछि के त जसरी सुकुम्बासीलाई निकालियो, सहर सफा गर्नु पर्थ्यो, सुकुम्बासीहरूलाई चाहिँ नि व्यवस्थित गर्नु पर्थ्यो नि त, नगरिकन के त होल्डिङ सेन्टरमा राख्यो, खाना खाने भन्ने हो। अब अहिले आएर के त सुनिन्छ के त भने 25,000 रुपियाँ लिई त जहाँसुकै जा होइन। र त्यस कारण लाल पूर्जा बाँड्ने भन्ने हो। अब अहिले हिजो मैले कहाँतिर सुनेको थिएँ, कहाँ बाँकेतिर बाँझा लाल पूर्जा पनि स्टन्ट हो भनेर नि। अब अहिले मैले यसो हेर्दाखेरि खालि स्टन्टबाजी मात्रै भइरहेको छ। मेन कुरा के छ भन्नु छ भने चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर पो हो कि जस्तो चाहिँ नि प्रत्येक मान्छे टेरर छ, कर्मचारीदेखि लिएर, र मान्छेलाई खालि तर्साउने मात्रै। आज मैले आज चाहिँ नि भयङ्कर देखाएको छु यो देशको विडम्बना। यो देशमा विश्वेश्वर प्रसाद कोइराला पनि के त भन्ने गृहमन्त्री बन्नुभयो, सूर्यप्रसाद उपाध्याय पनि गृहमन्त्री बन्नुभयो भन्नुभयो नि कि गोविन्दराज जोशीहरू जस्ता मान्छे गृहमन्त्री भएर अहिलेको स्टन्टबाजी चाहिँ सुदन गुरुङको देखिएको छ।
उहाँ एकदम मन्त्री आफै छापा मार्न हिँड्नुहुन्छ, गएर डिएसपीको के गर्नुहुन्छ त भने मोबाइल खोज्नुहुन्छ, राति 10-10 बजी ह्याट लाएर बोर्डरमा उभिनुहुन्छ। मर्यादा अनुसार भनेपछि एउटा देशको गृहमन्त्री अर्को देशको बोर्डरमा गएर उभिनै हुँदैन। हेर्नुहोस्, अनि उयो नपाउनेले केरा पायो बोक्रे शुद्ध खायो भन्ने अरू गाउँभर उखान छ के तपाईँको नि।
हजुर हजुर,
र त्यस कारण त्यो गृहमन्त्रीको उत्ताउलोपना जुन छ भन्नु भएन कि। अब हिजो मैले सुने पश्चिममा कैलालीतिर कहाँ एकजना चाहिँ पुलिस अफिसरले डिएसपी कि एसपीले के भन्यो त, म बालेनको पुलिस होइन, डिएसपीले म बालेनको पुलिस होइन भन्ने बित्तिकै समातेर के त उसलाई के गर्यो त बोलाएर जिल्ला चाहिँ हेडक्वार्टरमा बोलाएर चाहिँ स्पष्टीकरण सोधिदियो।
डिएसपी
हेर्नुहोस् है कुरा नि, गणतन्त्रमा प्रजातन्त्रमा के के तन्त्र आइसक्यो। र त्यसमा अब अहिले यो चाहिँ के छ भन्नुहुन्छ भने अब हामीले प्रजातन्त्र पनि हेऱ्यौँ, हामीले गणतन्त्र पनि हेऱ्यौँ। अहिले चाहिँ के तन्त्रमा मैले चाहिँ भने सनक तन्त्र सुरु भएको छ। हेर्नुहोस्,
भनेको ठ्याक्कै बालेन नेतृत्वको सरकार कुन बाटोमा छ?
खोइ मैले त यो त र्याडरले छोड्या प्लेन जस्तो पो लाग्यो मलाई।
र्याडरले छोड्या प्लेन, त्यो भने त बाटो पनि देख्दैन, दुर्घटना।
प्लेन भने के बाटै देख्दैन, बाटै देख्दैन, दुर्ग हो। वास्तवमा कुरा के छ भने जब प्लेन र्याडरले प्लेन समात्न छोडिदियो भनेपछि प्लेन कहाँ जान्छ? त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ। वास्तवमा कुरा मेरो एक्सपिरियन्स, मेरो कुनै चाहिने पूर्वाग्रह पनि छैन भन्नु भएन। र त्यो अहिले के त भने जति पनि वाह वाह अहिले बाबाले वाइ वाइ पाछ भन्नु भएन कि
तपाईँले नै बालेन शाह प्रधानमन्त्री बनिसकेपछि र उहाँका केही कार्यहरू चाहिँ अगाडि आए, त्यति बेला तपाईँले निकै ठुलो प्रशंसा पनि गर्नुभएको थियो।
होइन, प्रशंसा गर्नै पर्छ नि, भर्खरै जन्मिया बच्चा
बालेनले केही गर्न सक्ने, केही गर्ने एउटा हिम्मत चाहिँ उसमा रहेछ भनेर भन्नुभएको थियो।
हिम्मत नै हिम्मत बाँकी र तर नचाहिँदो ठाउँमा के भयो त हिम्मत भयो कि तपाईँ। त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने अब खोइ उहाँहरूको त 100 दिनमा के के गरी भन्नुहुन्छ कोही पनि देखिएन होइन।
खास त्यस्तो आम नागरिकले
खास गरी जनताले होइन दिएको चिज जनताले अनुभूति गर्नु पर्यो। अहिले देखेकोमा के त भने त्यो सुकुम्बासी बस्ती भत्काउनु भन्दा केही पनि भएन। अनि मान्छे समात्ने थुन्ने छोडिदिने, फेरि उसले समात्दै गएको छ, अदालत छोड्दै गएको छ,
आम नागरिकलाई त हजुर बाहिरबाट हेर्दाखेरि दलहरूका केही नेताहरूलाई कारबाही गरिएको जस्तो त्यस्तो देखिन्छ, तर आम नागरिकको केसमा चाहिँ झन्झन पीडा थपिँदै गएको।
गरे जस्तो, तर पर्मानेन्ट हुनु पर्यो नि। होइन पीडा थपिँदै गएको छ, पीडा थप अब त्यही भनौँ।
हजुर,
अब त्यो अब होल्डिङ सेन्टरमा के गर्ने खाना पाएन जस्तो चाहिँ नि अब पुलिसले अब टेरर गर्न थाल्यो भन्ने कुराहरू, जस्तो चाहिँ पठाउ चालकले के गर्यो त नि जरिवाना तिर्न नसकेर के गरिदियो त आत्मदाह गर्ने कोसिस गर्यो राज्यको लागि।
त्यो त राज्यको लापरवाही, राज्यले जिम्मेवारी लिनुपर्छ।
अब अस्ति चाहिँ नि त्यहाँ अनामनगरमा कसले भन्दै थियो, उसले त्यहाँ उभिएर हेरिराखेको छ, एउटा केटो त्यहाँ लोकलै मान्छे रहेछ, त्यहाँ पानी ठुलो पानी परेको, त्यहाँबाट सोझे त्यो उसले खाल्टो थाहा रहेछ कि उसलाई नि, थाहा नभए तपाईँ हामी जस्तो भए त खाल्टामा परिहाल्थ्यो।
हजुर,
भनेपछि उसले खाल्टो छलेर उतापट्टि लग्ने बित्तिकै पुलिसले के गर्यो त, त यहाँ त आइस भने 5000को के गरिदियो त चिट। ऊ भन्छ भाइ म त्यहाँनिर त खाल्टो त त्यहाँ पऱ्यो भए त म मर्थेँ त, मलाई त मर्ने सर्नेसँग मतलब छैन, माथिको हाम्रो अर्डर यही छ के हेर त। यो त टेरर भयो नि तपाईँको, टेरर भयो। जस्तो अब यो हामी जस्ता मान्छेले गाडी लिएर हिँड्नै छाडिदियौँ, गाडी लिएर हिँड्न छाडिदियौँ, कहाँ पुलिससँग लफेडा गर्ने बाबा? अब गाह्रो छ, सिस्टम छैन नि, सिस्टम छैन।
बडो गाह्रो भयो अब। हजुर हजुर,
जस्तो चाहिँ नि अमेरिका बेलायततिर पनि के छ भने पुलिसहरू हुन्छन् र त्यस कारण के छ भने पुलिसले देखिँदैन, पुलिस उनीहरूले कहाँ बसेर ऱ्याडर हान्छ, दुनियाँ गर्छ। समात्दाखेरि पनि म एकताल परेको छु, समात्दाखेरि इज्जतदार तरिकाले सर तैँले यसो यसो गरे हो कि होइन, होइन तैँले यसो गरे हो कि होइन सर भन्छ। पहिला आएर मैले हेरेँ, मैले प्रत्यक्ष मात्रामा सर भनिसकेपछि अनि उसले भन्छ कि अनि उसले कागजपत्र माग्छ, कागजपत्र मागिसके सबै कागजपत्र सबै हेर्छ, हेरिसके उसको स्पेसल लाइटले गएर पछाडि नम्बर प्लेट के गर्छ, ऊ गर्छ, जाँच्छ कहाँको हो यो भनेर अनि भनिसकेपछि उसलाई चित्त बुझ्यो भने छाडिदिन्छ है, ऊ त एपोलोजी छोडिदिन्छ।
त्यो त्यहाँ त एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा
चित्त बुझेन हो, सिस्टम चाहिँ त्यहाँको लाउने, सिस्टम चाहिँ के गर्ने त भने अमेरिकन सिस्टम गर्ने, बुझ्नुभयो नि। अनि टेरर गर्ने मान्छेलाई टेरर गर्ने, अनि सिंहदरबारभित्र गाडीमा ताला लगाइदिएछ, ल राखेँ। मेरो भनाइको मतलब के अल्टरनेट दिनु पऱ्यो, पार्किङको अल्टरनेट दिनु पऱ्यो नि, अल्टरनेट नदिने
हजुर हजुर, अल्टरनेटिभ नदिने, जस्तै नेपाल र सिङ्गापुरको अथवा अमेरिकाको त्यो भौतिक संरचनालाई त आधार त आकाश जमिनको फरक छ।
उनीहरू त पहिलो आधार बाबा। एउटा हास्यास्पद कुरा के छ भन्नुहुन्छ भने अब 35 तला घर बनाउनु दियो कि, 28 तलासम्म घर बनाउनु थियो, अब 28 तला आगो लाग्यो भनेदेखि चाहिँ नि मारिन दमकल खोइ, पहिले त दमकल तयार गर्नु परेन भने त अन्डा पार्नुभन्दा पहिला चराले गुण बनाउनु थाल्छ नि होइन।
हजुर,
अन्डा पार्नु अब पार्छु भने उसले कसरी आउँछ आइसकेपछि त गुण बनाउनु थाल्छ भने जस्तै पहिलो कुरा त के हो त भनेदेखि चाहिँ पहिला त चाहिँ नि पूर्वाधार तयार हुनु पऱ्यो नि, पूर्वाधार तयार पऱ्यो, त्यो प्रकारको फेसिलिटी दिनु पऱ्यो, सडकमा खाल्टाखुल्टी हुनु भएन भन्नु भएन कि सबै चिज जनताले फेसिलिटेट भइसकेपछि ट्राफिक नियम केही छैन, भद्रगोल छ, गाडी नै गाडी छ, सडक छैन भन्नु भएन कि।
पूर्वाधार केही पनि छैन। हजुर,
यो अवस्थामा अब के त भनेदेखि चाहिँ टेरर मात्रै गराएर त के त राज्य चल्दैन हेर्नुहोस् भन्नु भएन कि।
यो अहिले सरकारको सांसदहरूको जुन गतिविधि, उनीहरूको बोलीचाली,
अनि सांसदको केही भ्यालु नै छैन नि। सांसद के त भने जस्तो चाहिँ नि प्रधानमन्त्रीले आएर मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ हामीले पनि के गरेका छौँ त, साँध मिचिया छौँ, इन्डियाको मिचिया छ, होइन मिचिया छ।
इन्डियाको जमिन चाहिँ नेपालले मिचेको रहेछ। हजुर,
अब भनिसके ए बाबा अब सांसदले भन्दैछ के त के हो त भन्नु पऱ्यो नि भन्दा म फेरि सदनमा आएर म जवाब दिन्न। अनि म मिचिया छ भने अब त्यो सांसद ड्याङ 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 ताली ठोक्न थाल्छ। मेरो प्रधानमन्त्रीले नचाहिँदो कुरा बोल्यो भने त काङ्ग्रेसको पिरियडमा त हुन्थ्यो, यो गगन थापा होइन कम्पनीहरू बोलिदिन्थ्यो त बिचबाट, त्यो त भएन आएर।
यहाँ त कस्तो अचम्म देख्यो भने प्रधानमन्त्रीले त्यसो भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले ताली बजाए, समर्थन गरे।
त्यो मात्रै हो र
अझ के भनिरहेका थिए भने प्रधानमन्त्रीजीले त्यो ठिक भन्नुभएको हो।
ठिक भनौँ 9 बजाको कुरा गर्छ, 9 बजामा के त यसरी घर बनिएको छ, दुनियाँ गरेको छ, त के गरेको छ भन हेर्नुहोस्।
हजुर हजुर, त्यहाँको कुरो गर्नुभयो हो भन्ने खालको।
नक्सा भन्ने कुरा त के त भने कतिपय कुरा ऊ बेल्जियमको र उसको छ, उसको उसको छ। एउटा घरमा बिचमा के छ त भनेदेखि चाहिँ यतापट्टि चाहिँ नि क्यानाडा पर्दो रहेछ, यतापट्टि कि चाहिँ कुन कन्ट्री पर्दो रहेछ, त्यो बिचमा रातो रातो घरभित्र एउटाको गेटमा एउटाको झन्डा छ, अर्को त्यो हो नि त कुरा। तपाईँको साँझ भन्ने साँझ सन्धियार भन्ने कुरा अब बोलिदियो। अब बोलिसकेपछि त्यो कुरालाई तपाईँको चाहिँ नि पुष्टि गर्नुको लागि अब सांसदहरू लागेका छन् बोल्नु भएन कि। अब भनेपछि यो के त भने यो अँध्यारो बाटोतिर गयो कि जस्तो चाहिँ मलाई फिल भएको छ यार। अब भन्दाखेरि त बाहिर यति भनिसक्दाखेरि पनि अब अनि उदाहरण के दिन्छ भने 35 वर्ष के गरिरहेको थियो भन्छ कि 35 वर्ष गर्दा तपाईँहरूलाई केही भएन, तपाईँहरू जम्मै झोले रहेछ भन्छ।
त्यसलाई त
अब कसको झोला हो के हो थाहा छैन, हामीले त त्यो बेला पनि बोलिराखेकै हो।
अब त्यो हजुर हजुर, त्यो कुरालाई त उनीहरूले इक्जाम्पल दिन मिल्दैन, किनभने
उदाहरण के दिन्छ भने ल बालेनले जे गर्यो ठिक गर्यो, 35 वर्ष भनेको छ, हुँदा हुँदा त्यो गृहमन्त्री के अरे हाम्रो चाहिँ नि अर्थमन्त्री जो मान्छे पुरानो सत्तामा 12-13 वर्ष रजाइ गर्यो उसले काङ्ग्रेस भएर मेनिफेस्टो बनायो, तपाईँको के त भने योजना आएको उपाध्यक्ष भयो, अनि उही चाहिँ बढी के गर्छ त भने फेरि के पुरानो उसको चाहिँ मैले भङ्ग गरेँ भन्छ।
हजुर हजुर,
ऊ कहाँबाट आयो भने चाहिँ नि नयाँ भने त खालि के हो त बालेन हो।
चित्र तपाईँले, किनभने तपाईँ एउटा राजनीतिज्ञ पनि हो, पञ्चायतकालदेखि 62-63देखि अहिलेसम्मका सबै कुराहरू तपाईँले अनुभव गर्नुभएको छ, भुक्तभोगी हुनुहुन्छ।
यो भोगेर आएँ मैले।
अहिले जति पनि यी सांसदहरू छन्, सरकारमा बनेका मन्त्रीहरू छन्, उनीहरूका गतिविधि, बोलीचाली अनि जे मुद्दाहरू यो राष्ट्र र आम नागरिकको सवालमा असाध्यै संवेदनशील भएर अगाडि बढ्नुपर्ने जो अवस्था छ, त्यसलाई असाध्यै व्यवस्था गरेर जसरी अगाडि बढिरहेको छ नि, यसलाई के को संज्ञा दिनुहुन्छ तपाईँ?
होइन अवस्था त होइन, संज्ञा त मैले स्टन्टबाज भने हो। स्टन्ट भन्ने यिनीहरूले के चल्दैन यसरी, राष्ट्र चाहिँ के चल्दैन यसरी भन्नुभयो, राष्ट्र चल्दैन।
यसरी राष्ट्र चल्छ, उनीहरू सफल हुन्छन् त?
अब समस्या चाहिँ के हो भन्नुहुन्छ भने प्रत्येक राष्ट्रभक्त देशभक्तले सोच्न पर्ने बेला चाहिँ के आयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो पछि के भन्दाखेरि छैन कि फेरि समस्या त्यो पऱ्यो कि पार्टीहरू त एकपछि अर्को गरेर गए अकर्मण्य गरेर, यिनीहरू के त भने पुराना पार्टीहरूको अकर्मण्यताको बाई प्रडक्ट हो यो हेर्नुहोस्।
हजुर हजुर,
न त यिनीहरूको कुनै ऊ छैन, देशको लागि तिनीहरूले केही पनि गरेको छैन, दुई थोपा रगत बगाएको पनि छैन यिनीहरूले।
राष्ट्र चलाउने भन्ने विषय त
राष्ट्र चलाउने उसमा त उनीहरू कहिले पनि गएन नि, जस्तो पञ्चायत फाल्दाखेरि हामी जेल बस्यौँ
एउटा चाहिने नियम कानुन अथवा
अनि त्यसै पलायो हेर्नुहोस्, त्यसै आयो भन्नु भएन कि त्यसै आयो।
हजुर हजुर,
एउटा एउटा हिजो बोल्दैछ कहाँतिरको त्यो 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 उस त्यो त्यो दाढीवाल के जेलबाट भाग्यो भने सांसद भएको छ नि एउटा सुनार हो बोल्दै थियो।
सुनार, हजुर,
त्यो 24 गते यिनीहरूले जलायो, त्यो फटालाई गाला हानेर के त भने नि जलायो भने पत्ता लगाउनु परेन भने सरकारमा ऊ छ होइन, पुरानो सत्ताले रे उनीहरूको चाहिँ नि हेर्नु, त्यसले कुरा गरेर हेर्नुहोस् है, त्यो फटाले कुरा के गर्छ भन्नुहुन्छ भने यिनीहरूले आफ्नो निशा मेट्नको लागि जलायो भन्छ।
जलाएको हो भने त सरकारमा, हजुर,
ल हेर्नुहोस् है गाई यात्रा अब होइन सर, पत्ता लगाउनु परेन भने है।
जलाएको हो भने त उहाँहरू सरकारमा हुनुहुन्छ, कारबाही गर्नु पर्यो, कानुन अनुसारले कारबाही गर्नु पर्यो।
होइन, मैले एकपल्ट चाहिँ नि पञ्चायतको पिरियडमा के भएको थियो भन्नुहुन्छ भने कर्ण हेजु भन्ने चाहिँ नि भक्तपुरको मान्य हेर्नुहोस्, उसलाई भिडले कुटेर मारिदियो होइन, मारिदियो, तपाईँलाई थाहा छैन यो कुरा। अनि त्यो बेलामा मैले हेरेको थिएँ कि प्रधानमन्त्री लगायत के त गृहमन्त्री समेत हत्यारालाई फाँसी दिए भन्दै के गरेछ त, जुलुसमा हिँडेको देखेको थिएँ मैले। अब अहिले यस्तो के भयो त भने बालेनले जे जे गर्यो त सबै ठिक छ, यो भनेको मतलब अब भड्काएर जाने हो मान्छेले।
होइन, त्यो अब एउटा अन्धभक्तले त्यसको बचाउ गर्न,
अब यो के छ भने अन्धभक्त अब भन्दा होइन कि अब कालो कालो लुगा लायो, कालो लुगा लाएर शपथ गरिदियो, गर्नु हुँदैन, कालो लुगा लाएर शपथ गरिदियो के अरे भैरव भक्त, ए बाबा उहाँ भैरवको साधक हो भनेर नेपाल ऋषि चाहिँ नि जगमान गुरुङले शुद्ध उहाँले के गर्नुभयो त एप्रिसिएट गर्नुभयो।
हजुर, भैरव भक्त,
हेर्नुहोस्, गर्नु हुँदैन। ड्रेस कोड भने संसारमा जहाँ पनि हुन्छ, भन्नु होइन, ड्रेस कोड भनेको कुरा जहाँ पनि हुन्छ, यिनीहरूले मात्रै निकालेन, अमेरिका नि हुन्छ, दुनियाँ हुन्छ, बेलायतमा नि हुन्छ, उनीहरूको कस्तो छ भने कस्तो लुगा लाएर रिसिभ गर्यो भन्ने पनि हुन्छ। हेर्नुहोस्, ड्रेस कोड संसारमा हुन्छ, ड्रेस कोडको मतलब पनि छैन।
हजुर हजुर,
अब भनिदियो भैरव भक्त टी सर्ट लाएर के गरिदियो त चाहिँ नि कूटनीतिक उहरू उ गरिदियो, उनीहरूले सिरियस हेर्छ यस्तो कुराहरू, भन्नु भएन कि सदनमा कहिले गएन, किन म सदनप्रति उत्तरदायी हुन्छु भनेर चाहिँ नि शपथ खाए होइन भने, सदनप्रति उत्तरदायी हुन्छु भनेर यो त cross the bridge cut the bridge भयो।
त्यो पनि त्यसलाई पनि एकछिन सिरियस इस्यु नमानौँ, तर जुन उहाँहरूको गतिविधि कार्यशैली देखिएको छ, यसरी राष्ट्र कति दिनसम्म अगाडि बढ्छ अनि उहाँहरू सत्तामा कहिलेसम्म बस्नुहुन्छ त यसरी?
होइन, अब यो त खोइ खोइ अब मैले त भन्नुपर्छ धेरै नै भन्नुहुन्छ होला सायद चाहिँ नि, उहाँ जुन स्टाइलले हिँडिरहनु भएको छ अब हामीले देख्दाखेरि त खोइ अब आफ्नो बाटो आफै देखाइसक्नु भयो कि जस्तो लाग्छ।
हजुर,
हेर्नुहोस् है, उहाँहरूलाई
अथवा ठिक छ, उहाँहरूलाई चाहिँ सेनाले साथ गरेर कतिपयले त के भनिरहेका छन् भने
होइन सेनाले साथै दियो भन्दाखेरि सेनाले पनि त्यसै अन्धभक्त त सेना पनि त हुनु भएन फेरि। यदि देशभक्त नेपाली होइन, यदि देशभक्त नेपाली साँच्चै हो भने त सोच्ने बेला त आइसकेछ अब, बुझ्नु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि,
त्यसरी
तर प्रधानमन्त्री बालेन्द्र शाहको पछाडि चाहिँ सेना एकदमै दरिलो भएर उभिएको छ।
होइन भन्छ टु are the people says, अब त्यसरी के त भने नभनौँ, बुझ्नु भएन कि। त्यस कारणले सेनै पनि त के त त्यहाँदेखि पढे लेखे विद्वान छन्, आखिर नेपाल आर्मीप्रति नेपालीको भरोसा हो तपाईँको, अरू सबै त के भइसकेका छन् त दूषित भइसकेका छ है।
तर नेपाल आर्मीप्रति पनि त्यो भाद्र 23 र 24 को घटनापछि त्यो घटनापछि सेनाप्रति पनि अब विश्वास चाहिँ हराएर गयो।
आर्मीप्रति पनि अब मान्छेहरूले घटना ठुलो ठुलो हेऱ्यो भन्ने अहिले अब अर्को होइन आर्मीलाई अर्को क्रिटिसाइज आएको छ फेरि, भन्नु भएन कि सिंहदरबार अहिलेतिर जले हेरिरहन सक्ने। अनि जुन चाहिँ महाधिवेशनमा मिलिट्रीले सेक्युरिटी दियो नि भरतपुरमा आर्मीले, पुलिसको हुँदा हुँदै आर्मी किन गयो भने चाहिँ यो सरकारप्रति आर्मी त के रहेछ त, केही रहेछ।
हजुर
अब मान्छेले भने हेर्नुहोस्, सिंहदरबार ठुलो ठुलो जले हेर्न सक्ने, अनि त्यो सुकुम्बासीले बालेनले उठाउँदाखेरि सरकारले उठाउँदाखेरि आर्मी जानुपर्ने। र त्यसमा अहिले आर्मी पनि के हुन थालेछ, बिस्तारै बदनाम हुन थालेछ है। हेर्नुहोस्, अहिले भरोसा चाहिँ त्यो नेपाल आर्मी नै हो। अब एउटाको कसको कहाँ के सुनिराखेको थिएँ मैले, अब सबै जे जे बचाउने भने भद्रकालीले बचाउँछ भने कि सिरियसली मैले कहाँ चाहिँ युट्युबमा सुने अहिले भर्खरै, बचाउने चाहिँ जय भद्रकालीले बचाउने हो भन्छ। त भद्रकाली भने के भने त आर्मीले बचाउने हो भनेर खोजेको त्यो मान्छेले। हेर्नु, सोझै आर्मी त भन्नु भएन। अब यो देश बचाउने कसले त, पशुपतिनाथ भन्थे पहिला त, अब अहिले के भन्नु थाल्यो भने यो देश बच्छ भने भद्रकाली। हेर्नुहोस्, अब अहिलेको परिप्रेक्ष्यमा यदि देशभक्त नेपाली साँच्चीकै हो भने अहिले सोच्ने बेला के आइसक्यो भने अब यो के त भने एउटा गोलमेज सम्मेलन पुरातनवादी शक्तिदेखि सबै राखेर, राजावादी सबै राखेर एउटा निर्कोलमा पुगेन भने स्टन्टबाजी मात्रै गरेर मान्छे समात्ने थुन्ने समात्ने थुन्ने, अब म्युजिकल चेयर भयो कि भएन, सरकार समात्छ। र अर्को कुरा तपाईँलाई के भन्छु भनेदेखि चाहिँ नि गणतन्त्रमा के हो भने पहिला सुन्ने अनि थुन्ने हो कि, पहिला सुन्ने अनि थुन्ने। हेर्नुहोस्, उतिखेरै मान्छे मार्यो भने त ल्याएर थुन्नु पऱ्यो हेर्नु चाहिने।
हजुर,
तर जुन केसमा के हुन्छ, पहिला सुन्ने अनि थुन्ने हो। यहाँ त पहिला थुन्ने अनि सुन्ने भयो भने ठ्याक्कै उल्टो।
ठ्याक्कै उल्टो भयो।
गणतन्त्रमा के हुन्छ भने पहिला सुन्ने अनि थुन्ने हुन्छ। यहाँ के हो त पहिला थुन्ने अनि सुन्ने। हेर्नुहोस् है, अब गर्दाखेरि जुन व्यापारी घरानाहरू आज ठुल्ठुला व्यापारी घराना यहाँ छोडिसक्यो हेर्नुहोस्, किन जुन व्यापारी घरानाहरूलाई लरको गरिदियो नि, भित्र हालिदियो, हालिदिइसक्दाखेरि कुरा के भयो त भने अब तहल्का भयो हेर्नुहोस्। भइसकेपछि अब अहिले आएर के गरिदियो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि सेयर मार्केट क्र्यास भयो हेर्नुहोस्। यो त कस्तो भयो भनेदेखि चाहिँ जब जीर्ण रोग लागिसकेपछि नि डाक्टरले एउटा औषध दिन्छ, त्यो रोग विषयको हुन्छ, अर्को निस्किन्छ फेरि, त्यसलाई दियो त्यसले अर्को निकाल्छ फेरि, साइड इफेक्ट नि, यी साइड इफेक्टहरू हुने हेर्नुहोस्। र त्यस कारणले के त भने उसले कसरी पैसा कमायो के गर्यो भन्ने कुरा त यस्ता त जस्तो विष्णु पौडेलको आज जुन आइराखेको छ युट्युबमा टिभीमा आइराखेको, यदि हो भने त सोझै गोली हानेर मारिदिए भयो। जुन प्रकारले देश लुट्यो त्यो लुट्या हो, यो व्यापारीले पैसा कमायो रे
कानुन छैन नि त फेरि नेपालमा मृत्युदण्डको कानुन छैन।
हो होइन, मृत्युदण्डको कानुन बनाएर हाल्नुपर्छ। तर कुरा के आयो त भने ल त्यो फेरि चिन्दिनँ है, त्यो के दीपक भट्ट कि भगवान् भट्ट के हो भन्ने चाहिन्थ्यो भनौँ न। त्यसको 10वटा गाडी सिज गरिदियो अरे, ल 50वटा हुन्छ भने कस्तो मान्छे तपाईँको चाहिने? फर्स्ट क्लासमा ट्राभल गर्छ प्लेनमा, प्लेन खस्दा त फर्स्ट क्लासको नि मर्छ, किन गर्छ ट्राभल भन्नुहोस् त? उसलाई सेकेन्ड क्लासमा ट्राभल गऱ्यो भने ट्रकमा बसे जस्तो हुन्छ, पछाडिपट्टि उसलाई सपोर्ट हुन्छ। होटलमा सुइट लिएर किन बस्छ? आखिर त 6 फिटे पलङमै सुत्ने हो नि अरू। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने त्यो भएन, किनभने सरकारले चारैतिर के त निरपेक्ष भएर हेर्नुपर्छ सरकारले। एक आफ्नो कुर्सी जोगाउनुको लागि जे भद्रगोल गर्दै जाने। त्यस कारण चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ के त स्टन्टबाजी चलिरहेको छ यहाँ होइन।
सरकारको गतिविधिहरू हेर्दाखेरि असाध्यै सस्तो लोकप्रियताको लागि
त्यो गृहमन्त्रीको हेर्नु, गृहमन्त्रीको एउटै कुरा, गृहमन्त्रीलाई चार्ज लाग्यो, गृहमन्त्री राजीनामा गर्यो, राजीनामा गरिसकेपछि अब जुन जुन कुरा उसलाई लागिसकेपछि जनताले थाहा पाउनु पऱ्यो परेन भने त्यो उसले सफाइ पाएको। अब त्योभन्दा ओलीको र बालेनको के मतलब आयो त?
यो सरकार आउँदै गर्दाखेरि हजुर हजुर
जनताले केही थाहा पाउँदैन भने त किन निकाल्यो, किन निकाल्यो? ट्रिब्युनल गठन भयो रे, आयोग गठन भएको थियो नि त सुदन गुरुङप्रति।
हजुर
र त्यस कारणले अब फेरि 81 गृहमन्त्री भयो फेरि। त्यो जनताले गणतन्त्र अथवा प्रजातन्त्रमा गणतन्त्र जे जे जनताले सुन्न पाउनुपर्छ पर्दैन। यो चार्ज उहाँलाई लागेको थियो, त्यो प्रतिवेदन सुन्न पाउनु पर्यो नि, सुन्न पाउनु पर्यो। अब अहिले आइरहेको छ दलाई लामाको के त जन्मोत्सव भव्य छ, विदेशी कूटनीति प्रतिनिधि जम्मै आयो भनेर अब हल्ला हुन थालेको छ के त भने चाहिँ बालेन सरकार चाइनापट्टि ढल्क्यो। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने दलाई लामा म चाहिँ नि शेरबहादुर चाहिँ प्रधानमन्त्री हुँदाखेरि अहिले प्राइम मिनिस्टरको सल्लाहकार म के गरेको छु त भने चाइना भिजिट गएको छु, स्टेट भिजिटमा नि। पहिलो मैले हेरेँ त्यहाँ दुईजनाको चाहिँ नि दुईजना त्यहाँको राष्ट्रपति त्यो बेलामा लिपेङ भन्ने थिए र हाम्रो प्राइम मिनिस्टर दुईजना कुरा पहिलो प्रस्तावै के त भने त्यहाँबाट अन्य गतिविधि एन्टी चाइना गतिविधि नहोस् र दलाई लामालाई के त र ताइवान गतिविधि नहोस् उनीहरूले भन्ने कुरा त्यही हो। अब अहिले आएर मैले मानव अधिकारमा काम गर्दाखेरि अब अहिले के जन्मोत्सव हो दलाई लामा थाहा छैन। खास दलाई लामाको जन्मोत्सव चाहिँ के त भन्नुहुन्छ भने मार्च 10 तारिकमा पर्छ हेर्नुहोस्। मार्च 10 तारिकमा गर्दाखेरि चाहिँ हामीहरूलाई पहिले फोन आउँथ्यो यहाँका पुलिस प्रमुखहरूको, ए तपाईँहरू चोरीफेरी नगरिदिनुहोस् है सर, हामीले फेरि ल्याएर के गर्नु पर्ला त, नजरबन्द गर्नुपर्छ, हजुर यसो नगरिदिउँ भनेर भलाद्मी तरिकाले। र यहाँका चाहिँ प्रमिनेन्ट नाम चलेको चाहिँ शेर्पाहरूलाई हाउस एरेस्ट गरिदिन्थ्यो हेर्नुहोस्, आउँथ्यो।
ए प्रहरीबाट नै त्यो फोन आउँथ्यो।
मैले भोगेँ, मैले भन्नुभयो मैले थाहा पाएको कुरा।
हजुर हजुर
अब अहिले आएर दलाई लामाको जन्मोत्सव मनाइयो अरे,
बिदाको दिन नै त्यो चाहिने मिटिङ राखेर त्यहाँ मनाउनको लागि स्वीकृत दिएको भन्ने कुरा।
भव्य मनायो अरे। सुरक्षा परिषदले के गर्यो त भनेदेखि चाहिँ नि सेक्युरिटी दियो अरे होइन, पासै गरायो अरे।
हजुर हजुर
भैँसे चाइनिज एम्बेसडरले के त भनेदेखि चाहिँ नि हाम्रो गृहमन्त्रीलाई बोलाएर होइन तिमीहरूको यो गतिविधि के हो,
नेपाल सरकारको स्वीकृतिमै त्यो भएको हो भनेर प्रश्न सोधेका कुराहरू।
प्रश्न सधैँ कुराहरू बाहिर आएछ हेर्नुहोस्।
हजुर हजुर
त्यो हो भने र त्यो भइसकेपछि फेरि हाम्रो नेपालमा जो जो चाइनिज एम्बेसडर भएर बसे, भूतपूर्व एम्बेसडरहरू, राजेश्वर आचार्य तिनीहरूले फेरि वक्तव्य निकालेका छन्, यो हुन नहुने कुरा भयो भनेर नि।
हजुर हजुर।
अब गर्दाखेरि कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, तरिकासँग राज्य चल्छ। विश्वेश्वर प्रसाद कोइरालाले दुईटै होइन 15 सालमा भने ड्युटो के त भने इन्डियाको जवाहरलाल नेहरूको वक्र दृष्टि पर्या हुनाले 17 महिनामा खतम भयो त्यो त दुई तिहाई। त्यही अब यो दुई तिहाई घमण्ड कसैले नगरे हुन्छ हेर्नुहोस्, समूहको घमण्ड नगरे हुन्छ। अब एउटा मन्त्रीले के गर्ने त भने 9 जनासम्म के गर्नु पर्ने त सचिव लेभलको मान्छे सल्लाहकार राख्न पाउने।
सल्लाहकार राख्न पाउने।
अब भनेपछि त्यो बाहिरले सल्लाहकार कति उत्तरदायी हुन्छ भने नेपाल सरकारको जाहिर खानी कर्मचारी तलमाथि पऱ्यो भने हामी हद कलम हुन्छ, जेल जाइन्छ भन्दाखेरि चाहिँ के त भनेदेखि त त्यस्तो काम हुन्छ भनिसकेपछि एकजनाले अब त्यो खर्च जोड्नुहोस्, यो त कस्तो काम हो, पेनी वाइज पाउनु पुलिस हेर्नुहोस् कि मन्त्री राखिसकेको त सक्षम मन्त्री राख्नु, अब त्यसलाई 9 जना चाहिँ सल्लाहकार, एकजनासम्म सल्लाहकार ठिक छ कि 9-9 जना सल्लाहकार किन चाहियो फेरि? त्यो गर्नु त बालेनले राख्यो हुन्छ नि त्यहाँ, मलाई त राम्रो थाहा छ। त्यहाँ बालेन त्यहाँ प्रधानमन्त्रीले त 45 जना राख्नु पाउँछ। तिनै विङ खोल्यो भने यो मन्त्रालय फलाना, यो मन्त्रालय फलाना हेर्ने भनेर 45 जनाभित्र पनि गऱ्यो हुन्छ हेर्नु चाहिँ। र त्यस कारण अब अहिले भर्ती हुन थाल्यो नि धमाधम। अब बाहिर क्रिटिसाइज हो हेर्नुहोस्, मैले मान्छे चिन्दिनँ। अब के त मेडिकल काउन्सिलमा के त हिजो एकजना डाक्टरले मलाई खानु बोलाएको थियो, त्यहाँ पनि हुँदा मेडिकल काउन्सिलमा के त भूतपूर्व जर्नल लिएर राख्यो र त्यस कारण कुरा के छ भनेदेखि त्यहाँको कृषि उसमा के पहिला माओवादीको चाहिँ के त क्याडेट ल्याएर राख्यो कृषि विश्वविद्यालयमा कुरा। त्यस कारण अब कुरा के छ भन्नुहुन्छ भने अब अहिले आएर मुख्य सचिव नियुक्त भयो, मैले सुने है जम्मा 18 महिना मात्रै भएको छ अरे सचिव भए। अब सबैभन्दा जुनियर मान्छेलाई मुख्य सचिव बनाइदियो भने अनि सिनियरले के गर्ने त? अनि सिनियर जुनियर त जहाँ पनि हुन्छ हेर्नुहोस्, सिनियर जुनियर त जहाँ पनि हुन्छ नि। जस्तो मन्त्री परिषदकै लिस्ट बनाउँदा नि रिभ्यू भयो नि, गृहमन्त्री दोस्रोमा थियो, पाँचौँमा पुग्यो नि त, पहिला त दोस्रोमा हो नि त बालेनपछि नि।
हजुर हजुर।
र त्यस कारण अब त्यो गर्दाखेरि के हुन्छ त अनि ती जुनियरहरूले जाहिर खाने कि। अनि अहिले के अब दबके के छ भने ब्युरोक्राटमै टेररमा गइसकेपछि त्यो देशमा काम हुँदैन यार, संसारमा ढोको हुनु पऱ्यो नि। जेल जाने बेला ब्युरोक्राट जान्छ, अनि उसको सल्लाहकारले जे जे भने त्यहीको मन्त्रीले गर्न थाल्यो भने अनि त्यो सचिवले के गर्छ त फेरि? सचिव नेपाल सरकार सचिवमा हेरे हेरे के निकालिदिनु पर्यो। ती 8-9 जनाले काम गरे भएको हो नि त। 18 18 9 कति 18 मन्त्रालय छ होइन, त्यो जम्मै मन्त्री सचिव सरको फेसिलिटी पाउने भनेपछि त त्यो अरू किन राख्नु त? अरू नेपाल सरकार सचिव निकालिदिए भयो। यदि विश्वासको बात कन्फिडेन्ट नै छैन भने किन राख्ने त्यसलाई? कन्फिडेन्ट भएन। के छ भने अब यिनीहरूको अनुभव छैन हेर्नुहोस्। त्यस कारणले अनुभव बिना चाहिँ शासन के त चलाउनु गाह्रो हुन्छ हेर्नुहोस्।
उनीहरू सरकारमा आउँदै गर्दाखेरि आउनुभन्दा अगाडि र उनीहरूको जनमत पनि कस्तो देखिन्छ भने दल विरोधी नै एउटा त अर्को पाटो यो 35 वर्षसम्म देशलाई जसरी चाहिँ खोक्रो बनाए, देशलाई लुटे दलको नाममा भन्ने कुरा उनीहरूको थियो र उनीहरूले हामी नेपाली नागरिकलाई रोजगारी दिन्छौँ, यी भ्रष्टहरूलाई कारवाही गर्छौँ, थुन्छौँ, यिनीहरूको सम्पत्ति चाहिँ 35 वर्षको अवधिमा दलको नाममा जति यिनीहरूले देश लुटे त्यसलाई राष्ट्रियकरण गर्छौँ, यहीँभित्र रोजगारी सृजना गर्छौँ, बाहिर गएका मान्छेहरूलाई नेपालमा ल्याउँछौँ, यी जति पनि कुराहरू थिए नि यिनीहरू त गरेनन् गरेनन्, उल्टै अहिले सामान्य नागरिकमाथि करमाथि कर लगाइएको छ र
होइन त्यहाँ 100 जना होइन, 300 दिनमा 300 मान्छे हामी के गर्छौँ त विदेशबाट ल्याउँछौँ यहाँ भने रवि लामिछानेले भने हेर्नुहोस् एयरपोर्टमा
विदेशबाट ल्याउँछौँ यहाँ। हजुर, तर अहिले ठ्याक्कै के देख्यो भने उल्टो देख्यो, त्यतातिर उनीहरू गएनन्।
उहाँहरू कहाँ जानै सकेन। त्यस कारण अब अर्को काम के भयो, अर्को काम के भयो, सहकारीको पैसा फिर्ता ले।
के कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
मान्छेले कर बुझा पैसा भाइ, सहकारीको पैसा पहिला कुरा त कुन सहकारी सञ्चालक हो त्यो सम्पत्ति रोका हुनु पऱ्यो परेन। त्यसको सम्पत्ति रोका गरेर लिलाम गरिसकेपछि त्यहाँबाट अपुग भयो भने त्यसलाई जेल हाल्ने के के गर्ने गरिसकेपछि ऊ भएन भने अनि सरकारले के गर्ने त कन्पन्सेट गरिदिने हो नि त, त्यताबाट छैन। अनि सरकारले के गरिदियो त अब चाहिँ नि सो उपलब्धि चाहिँ के त सहकारीको पैसा फेरिदिन थाल्यो, सहकारीको पैसा फेरिदिन थाल्यो।
भन्ने आइराखेको छ। त्यस कारणले चाहिँ सुकुम्बासीको त्यतिकै समस्या छ, यो बर्खा छ हेर्नुहोस्, मानव अधिकार भनेको त जहाँ पनि हुन्छ हेर्नुहोस्। अर्को कुरा के छ भने मानव अधिकारले डाम्या मान्छेहरू धमाधम पदमा आउनु थाल्यो फेरि,
हजुर
त्यो मानव अधिकारको नि मतलब भएन। अब राष्ट्रिय मानव अधिकार आयोगले जुन प्रकारको प्रतिवेदन आयो त्यो प्रतिवेदन जेनेभा पुग्छ, त्यहाँ कन्भेन्सन छ। अब तिनीहरूले चाहिँ खबरदारी गर्यो भने भोलि के हुन्छ फेरि? त्यस कारण यो त कस्तो हुन्छ भनेदेखि चाहिँ नि बिरबल र अकबरको कथा छ कि, बिरबल र अकबरको कथा छ।
हजुर हजुर हजुर
के कथा छ भनेदेखि चाहिँ नि मिटिङ भएछ, राज्यसभाको मिटिङ, राजा लगायत मन्त्री सन्त्री सबै भएछ भने उसले चाहिँ के त बिरबलले के त भनौँ, अब किन उ गर्नु, बिरबलले पारेछन् भन्नुभयो त, बिरबलले पार्यो पछि त्यहाँ हल्ला भयो, बिरबल त मै हो भन्ने थियो। अनि त्यहाँ कुरा लाउनेले के कुरा लगायो भने सरकार, त्यो हजुरको ठुलो अपमान हो, हजुरको यो सभामा त्यसरी पार्नुहुन्छ, यो बिरबल त ननिकाली हुँदैन, योभन्दा ठुलो बेइज्जत त हुँदै हुँदैन भनेपछि अकबरले बिरबल निकाल्यो, ल या त यो पार्ने त भनेर निकालिदियो। बिरबल गायब। बिरबलले के गर्न थालेछ, पिँडालु खेती गर्न थालेछ हेर्नुहोस्, भन्नु भएन कि।
हजुर हजुर
रात दरबारमा के हल्ला फिसाइरहेछ भनेदेखि चाहिँ नि बिरबल के गर्छ, बिरबल त चाहिँ मोती खेती गरिरहेछ, मोती खेती। ओहो, बिरबल मोती खेती गर्ने, ल हेर्न जान्छु भनेर राजा के गर्यो त, हेर्न गएको दिउँसो गएछ। अब बिहान पो माथिबाट पानी पर्छ र त्यो टल्किन्छ जम्मै चाहिने कर्कला पातमा त टल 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 जम्मै टल्किन्छ होइन।
हजुर हजुर।
सरकार बिना उ गरेर आएर हुन्छ त बिहान पो आउनुपर्छ त, मोती नै हेर्ने हो भने त बिहान जाँदा जम्मै मोती के छ लौ बिरबल के त मोती के हेर त दुई तिनवटा मोती टिपेर ल्याउ त भनेपछि ल फसाद पऱ्यो सरकार, पानी मान्छेले टिपेपछि मोती गायब हुन्छ। मैले त पारिसकेँ मैले, नपार्ने चाहिँ जानु पऱ्यो भने चाहिँ कसैले पनि टिप्न गएन अरे कि हो। यस्तै यिनीहरूको पनि के छ त 35 वर्षसम्मै भने जस्तै यिनीहरूका पनि विकृतिहरू धमाधम के त देखिन थालेको छ। त्यो पासपोर्टकै विकृति आयो नि, समात्यो ऊ गर्यो। अब सुनेअनुसार चाहिँ नि अब जर्मन एम्बेसडरले के के गर्यो कसो गर्यो, जर्मनले सोकोज गर्यो, अहिले सुनिँदैछ फेरि त्यही कम्पनीलाई दिने हो भने कतिको के त रिबेट गर्नुपर्ने भयो भने त्यही कम्पनीले पायो भन्ने छ। जिस्क्याउनु हुँदैन। त्यस कारणले चाहिँ नि मन लाग्यो समातेर थुनिदियो, घिसारेर ल्यायो, अपराधी नै हो। ल विष्णु पौडेल एक मिनटको लागि मान्छेलाई अदालतले अपराधी नसम्झेसम्म अपराधी हुँदैन। त्यसलाई घिसार्दै त्यो किन त्यो बसमा भोलिपल्ट ल्याउनु पर्थ्यो? मान त जसको नि जस्तो ओलीलाई सञ्चरबार बिहानै के त ऊ अपराधी नै हो अरे हो। त्यस कारण कुरा के मानव अधिकार सबैको हुन्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ नि सबै जोही कानै चिरिया भन्ने जस्तो हो कि जस्तो लाग्यो मलाई अब नि। र त्यो मान्छे अब धमाधम कुरा काट्न थाल्यो कि मान्छेहरूले। मै मान्छे हुँ, मलाई कतिले फोन गरे, मलाई कतिसम्म भने के बालेनकोले तपाईँलाई के बनाउँछ भन्ने आशा गर्नुभयो कि हो सेनाजी, तपाईँले त बालेनलाई लिएको ऊ भनिदिनु भयो नि त भन्ने पनि आयो हेर्नुहोस् है।
विश्वास। हजुर हजुर
तपाईँ पनि चाकडी गर्न थाल्नुभयो नि। मैले भने होइन, उसको स्टाइल त त्यही थियो हेर्नुहोस्।
हजुर हजुर।
अनि आयो उसलाई ड्रेस कोडको मतलब पनि छैन। अनि भनिदिएछ अँ म पनि गोल्ड स्टारको जुत्ता लाउँछु भनिदिएछ, भन्नु भएन कि। टोपी नलाइकन सदनमा गएको छ, सदनमा गएर जवाब दिनुपर्ने परराष्ट्र मन्त्रीले दिन्छ भन्छ, जसले जहाँ जे जवाब दिनुपर्ने हो त्यसले त त्यहीँ दिनै पर्छ कि त्यो सदन मान्दिनँ भन्नु पर्यो कि क्रमभङ्ग गर भाइ भन्नु भएन कि। जस्तो एल साल्भाडोरमा त्यस्तै नाम गरी आएछ, यस्तै मेयरबाट के त मेयरबाट त्यसले के गरेछ त राष्ट्रपति भएको छ कि। राष्ट्रपति भइसकेपछि देशलाई के गरिदियो त उसले आफ्नो कानुनै बदलिदियो जम्मै, पुरा आफ्नो हिसाब किताबले के त कानुन बदलेर लग्यो हेर्नुहोस्, अहिलेसम्म लगिरहेछ कि त्यसो गर भाइ सक्छौ भने, होइन भने के त भनेदेखि चाहिँ नि यो त कस्तो हो भनेदेखि चाहिँ उही चाहिँ नि माओवादीको चरम उयसमा चाहिँ नि एउटा गीत आएको थियो कि ए आमा सिन्दुर पोते किन्न लागेको ए बाबु भन्न नभए भन्ने बित्तिकै मारिदिइहाल्छ हेर्नुहोस् चाहिँ नि। अब भनेपछि पुलिसले के त म बालेनको पुलिस होइन भन्यो डिएसपीले, उसलाई बोलाएर स्पष्टीकरण भनेपछि कम टेरर भयो त मान्छे। अब के जयजयकार मात्रै गर्नु त अब भजन मण्डली खैजडी लिएर भजन मण्डली वा बालेन वा बालेन भनेर के सुरु गर्नु पर्यो।
हजुर हजुर।
अब पार्टीको देखिहाल्नु यिनीहरूको पार्टी सभापतिलाई जो इन्डियाले, मैले बारम्बार के भनेको छु भने यो के त यो हाम्रो देश के हो त भन्नुहुन्छ भन्ने चाहिँ नि लाइन लगड होइन बाबा, हाम्रो इन्डिया लगड हौँ हामी। उसले जे उसले चाहेको हुन्छ यहाँ।
पार्टी सभापतिलाई
पार्टी सभापति जुन प्रकारको ट्रिट दियो
एउटा ट्रिटको कुरा, अर्को चाहिँ महाधिवेशनमा त शक्तिशाली भएर आयो नि त।
होइन, शक्तिशाली त सबै हुन्छ भने के तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
हजुर।
आफ्नो कोठरीभित्र जो पनि शक्तिशाली हुन्छ कि त्यहाँ पनि त भद्रगोल निस्क्यो, नाराबाजी भयो, 31% भन्दा भोट हालेन, चाहिँ भागाभाग भयो। जब चुनाव हुन्छ त्यहाँ त धाम भइहाल्छ हेर्नु, दुई ग्रुप त भइहाल्छ हेर्नुहोस् न। र त्यस कारणले के त भने अब अस्ति जस्तो केन्द्रीय समितिले पास गर्यो, पार्टीले भने के त विपरीत जाने हो भने चाहिँ नि संसदीय दलको नेता फेर्न सकिने,
सो त त्यो चाहिँ नि फिर्ता हुने अथवा
फिर्ता हुने। अब भनेपछि पार्टीले भने मात्रै काम गर्ने हो भने ओली बिग्रिए पनि त्यही गरियो, शेरबहादुर बिग्रिए पनि त्यही, शेरबहादुर ओली बिग्रिए पनि त्यही हो।
पार्टीको बन्धनमा बाँधियो बालेन्द्र शाहलाई।
बाँध्यो होइन। सरकार त सिद्धि कुरा भने सरकार के हो त भने पार्टी त एउटा के हो त गेट पास हो हेर्नुहोस्।
हजुर हजुर।
5 वर्षको लागि नेपाल सरकारको के हो त भने प्रधानमन्त्री हो। तपाईँ कस्तो हो भने नेपाली जनताको प्रधानमन्त्री हो भने
पार्टी चाहिँ टिकट मात्र भयो त्यो।
टिकट चाहिँ के हो त भने जस्तो सिनेमा हामी हेर्न जाँदाखेरि टिकट त गेट पास हो नि त, पैसा लिएर टिकट गेट पास लिएर हामी सिनेमा हेर्न जान्छौँ, अनि पर्दामा टिकट देखाउने हो र सिनेमा आफूले बुझ्ने हो नि।
हजुर हजुर।
ल मैले पैसा तिरेर ल्याएँ टिकटलाई देखाइदियो, ल हेर त्यहाँ टिकट भने के बुझ्छ त भन्नु भएन कि। त्यस कारण पार्टी जे जे भने त्यो जे गर्ने हो भने प्रधानमन्त्री सिधै कुरा, अब त रासोपा होइन हो,
भनेको कि यसमा रासोपाले चाहिँ
डिक्टेट गर्न पाउँदैन
पार्टी विरुद्ध जान पाउँदैन भने हो कि?
होइन। पार्टी विरुद्ध के भनेको थियो भनेको मतलब त पार्टी सभापतिले जे भने त्यही त्यही गर भने हो नि त। कृष्णप्रसाद भट्टराई सभापति, गिरिजा प्रसाद कोइराला के प्रधानमन्त्री हुँदाखेरि बुढाले जे जे भने त्यही त्यही गरे जस्तो लाग्दैन मलाई त हेर्नु चाहियो नि। त्यस कारण सरकार त फ्री हुनु दिनु पऱ्यो नि 5 वर्ष त। अनि त्यसपछि मूल्याङ्कन भने अनि त्यो फर्केर आइसकेपछि यसले यसो यसो गरेपछि अर्को पटकलाई के त गरिदिने कुरा भिन्दै हो। अब आयो जुन प्रकारको इन्डियाले के त पार्टी सभापतिलाई ट्रिट गर्यो, म पनि कृष्णप्रसाद भट्टराई पार्टी सभापति हुँदै गर्दाखेरि उहाँ कहाँ म उहाँसँग इन्डिया भिजिट गरेँ आउँ, मैले त्यस्तो ट्रिट त देखिनँ। अब युवराज घिमिरेले चाहिँ नि कुन इन्टरभ्यूमा भनेको छ ठाकुर बेलवासीको उसमा चाहिँ उहाँले भन्नुभयो नभूतो नभविष्यति, इन्डियाले त्यो ट्रिट गरेको कि मोहन शमशेर प्रधानमन्त्री हुँदा त्यो ट्रिट गरेको थियो कि चाहिँ नि गिरिजा प्रसाद प्रधानमन्त्री हुँदाखेरि भारतको प्रधानमन्त्री मनमोहन सिंह आफै के त एयरपोर्ट आएको थियो।
अब यो राष्ट्रिय
अब त्यसै त गरेन होला, फुलमाला त्यत्रो चाहिँ देखियो तामझाम, बिना स्वार्थ त मान्छेको के त गर्दैन केही पनि। र त्यस कारण कुरा के छ भने अब त्यो आउनु केन्द्रीय समितिले फुल अधिकार के गर्नु त सभापतिलाई कल गर्न सक्ने भनिसकेपछि त त्यस कारण अब यो कुरा के छ भने खोइ काम कुरो एकातिर कोलोको ठिमीतिर पो भोगी जस्तो छ, जनताको चाहना इच्छा
हजुर त्यस्तो नै देखिन्छ। जनताको चाहना इच्छा राष्ट्र जुन हिसाबले अगाडि बढाउनु पर्थ्यो अथवा राष्ट्रको जे मूल एजेन्डा मुद्दा हो त्यतातिर केन्द्रित छैन।
छैन, स्टन्टबाजीमा गयो,
अब यहाँनिर चाहिँ जस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले बरु एउटा कुरो अहिले के बाहिर आएको छ भने गणतन्त्र र संविधान विरुद्ध गतिविधि गर्नेलाई चाहिँ 25 वर्ष कैद सजायको कानुन निर्माण गर्ने बनाउने,
त्यो पनि शून्य छ। हो त्यो त अब राजा पञ्चायतको पिरियडमा पनि थिएन त्यो
यो चाहिँ के उद्देश्य अथवा किन यो?
होइन। अब त्यो विभिन्न भेस्टरभित्र पैसिसक्यो हेर्नुहोस्, त्यो भने के हो त त्यो पञ्चायतमा पनि नभएको कुरा। राजा चाहिँ एकदम पावरफुल अटोक्रेट राजा भयो बेला नि के त मनार्को भएर यस्तो कुराहरू त आउँदैन थियो हेर्नु, भन्नु भएन।
हजुर हजुर।
खालि के त राजाको विषयमा राजा राज परिवार र राजाले गरेको विषयमा बोल्न नपाउने भन्थ्यो, हामीहरू बोल्न पाउनुपर्छ भने हिँड्ने मान्छे हो।
अब यहाँनिर मैले भन्न खोजेको जस्तै कङ्ग्रेस एमालेको माओवादीको सरकार हुँदाखेरि गणतन्त्र यो संविधान ल्याउन त उनीहरूको भूमिका देखिन्छ, उनीहरूले नै ल्याए। उनीहरूले चाहिँ यो संसारको उत्कृष्ट संविधान हो, लोकतन्त्रको अर्को विकल्प छैन भनेर उनीहरूले बाहिर चाहिँ त्यसरी भन्थे, तर कानुन नै निर्माण उनीहरूले गरेका थिएनन्, त्यो प्रयास गरेका थिएनन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आज जति पनि सांसद भएर आएका छन् उनीहरूको यो संविधान ल्याउनको निमित्त, गणतन्त्र ल्याउनको निमित्त त खास त्यस्तो केही पनि भूमिका छैन।
होइन, यिनीहरूको भूमिकै छैन।
अब उनीहरूले नै कानुन निर्माण गरेर यसलाई जसरी भए पनि जोगाउने, यो उनीहरूको त्यो
होइन, यो के छ भनेदेखि चाहिँ नि इलिगल एउटाले बच्चा पाइदिन्छ अर्काले जोगाउँछ भने जस्तै हो हेर्नुहोस्। र त्यसमा यति क्रान्तिकारी हो भने यो संविधान छन्जेल यो देश बन्दैन भन्ने त के त हामीले भनेर हिँडे हो। यो संविधान नेपालीले बनाएको संविधानै होइन। अहिले यिनीहरूलाई यही संविधानको बढी माया छ हेर्नुहोस्।
भनेको के यो संविधान जान्छ, गणतन्त्र जान्छ, त्यो कानुनले रोक्ने छेक्ने, त्यो खोला त्यो समुद्रलाई नदीलाई चाहिँ नै त्यो बाँध लाएर छेक्ने भने जस्तो त्यो प्रयास।
अर्थ के पनि जे जाओस् हेर्नु हुँदैन, जन त्यही प्रयास भइरहेछ हेर्नुहोस् अहिले। यदि हो भने त अहिले चाहिँ आएर 21औँ शताब्दीमा आएर गणतन्त्रको विरोध बोल्ने बित्तिकै 25 वर्ष जेल जाने हो, मान्छे गोली खान तयार हुन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँले भने नि।
हजुर।
त्यस कारण कुरा के छ भने उहाँहरू जसरी पैदा हुनुभयो उहाँहरूको पूर्वाधार त केही पनि छैन, न देशको लागि उहाँहरूले केही गर्नुभएको छ, न जनताको लागि केही गर्नुभएको छ। जनता बौलायो, Oli and company, Sher Bahadur and कम्पनीले देश तहस नहस पारेको थियो। फ्रस्ट्रेट भइसकेपछि कुरा के त जनता बौलाएर के गरिदियो त फ्रस्ट्रेसनको चाहिँ नि बाई प्रडक्ट यी निस्के हेर्नुहोस्। यिनीहरूले देशको लागि के गरे भन्दा केही पनि छैन, केही पनि गरेको छैन, तर यिनको प्रडक्ट भएको छ। जुन हिसाब किताबले राजनीतिमा के हुन्छ भने पलाउन सजिलो हुन्छ, बुझ्नुभयो नि। जसरी पलाए जान पनि त्यतै सजिलो जान्छ, बुझ्नु भएन।
भनेको यो उनीहरूको भित्र उद्देश्य चाहिँ अब यहाँ राजतन्त्र चाहने शक्तिहरू सलबलाउँछन्, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्न खोज्या हो कि?
होइन, कन्ट्रोल त हुँदै हुँदैन। हेर्नुहोस्, मैले मेरो भनेको मतलब के त भने आखिर गएर यो देश जोडिया त के त भने शाहवंशले हो। यदि बुद्धि पुर्याएर हेर्नुहोस्, बुझ्नु भएन, बुद्धि पुर्याएर अगाडि बढ्ने हो भने त हेर्नुहोस्, अब फेरि नेसेसिटीमा आयो त्यो संस्था। विश्वेश्वरले माने किन रहेछ, कृष्णप्रसाद भट्टराईले किन माने रहेछ? आज महसुस त भएको छ नि त, बाहिर बोल्न नसके भन्नु त। कम्युनिस्टको ठुलो, माओवादीको ठुलो लिडर, नाम नलिउँ मैले, हिजो होइन अस्ति एक ठाउँमा कुराकानी हुँदाखेरि त्यो मान्छेले के भन्नु थाहा छ, ओहो राजा त चाहिने रहेछ हौ भने, नाम मैले लिनु हुँदैन, माओवादीको वरिष्ठ नेता हो हेर्नुहोस्,
हजुर हजुर।
भन्नु त। र त्यसो यो त महसुस त के त, आखिर गएर चाहिँ जो मान्छेको मुखमा नि अब एक्सिडेन्टमा गयो भन्ने भन्दा केही नि भन्दैन हेर्नुहोस्। किन भन्छ त भन्दा जुन प्रकारको स्टाइलबाट यिनीहरूले सरकार चलाउनु खोज्यो, सरकार चलेकै छैन। 18 महिना सचिव भालाई के गरिदियो त ल्याएर नि उ गरिदियो। र त्यस कारणले चाहिँ नयाँ अनुहार ल्याउने भन्छ त सबै। अब फेरि माओवादीबाट के भयो मान्छे भनेर उसलाई चाहिँ के कहाँ कृषिको बनायो अरे, त्यसले कहाँ के बनायो अरे, 1500 मान्छे एकैचोटि स्ट्यान्डबाजी गरेर निकालिदियो। त्यो मान्छे पूर्ति गर्ने कसरी हो? नयाँ मान्छे त आउँदैन नि। र त्यस कारण चाहिँ एउटा मन्त्रीले 9 जना सचिव लेभलको राख्न पाउने रे, बुझ्नु भएन कि। अनि व्यापारी घरानाहरूलाई मान्छे होइन तिनीहरू त, अनि ल्यायो समात्यो थुनिदिइहाल्यो। अब म पनि सेफ छैन, भोलि सेफ छैन। उहाँ चाहिँ गृहमन्त्रीजी 10 बजी एयरपोर्ट पुग्नुभयो, आफू चाहिँ भादगाउँ टोपी लाउनु भएको छ, कर्मचारीलाई भनिदिनु भयो ढाका टोपी ला। गृहमन्त्रीले त है नीति नियममा सर्कुलर पो गर्ने हो त। गृहमन्त्रीले गृह मन्त्रालय छोड्नै हुँदैन, गृहमन्त्री जाने हो, ती पुलिसहरूको के काम भने? उहाँ 10-10 बजी कहिले अहिले उहाँलाई यति छ कि यति गाह्रो भइराखेको छ कि देश चलाउन, कहिले झापा पुग्नुहुन्छ, कहिले वीरगन्ज पुग्नुहुन्छ। गृहमन्त्रीजी छदम बेस अहिले बालेन गायब भइसक्नुभयो अहिले। जो देशमा गृहमन्त्रीको चर्चा छ हेर्नु, हुनसक्छ मैले यति बोलिसक्दा भोलि हो क्यामेरा स्याहाँ त के होस् भनेर छड्के खुकुरी लाएर नलाने पो हो कि फेरि। यति राम्रो गृहमन्त्रीलाई के त
तपाईँलाई पनि डर लाग्न थाल्यो क्या अब त?
होइन, मलाई डर लाग्ने त कुरै छैन। अब स्टन्टबाजीमा के भयो त? सनकतन्त्रमा त भन्नु भएन।
हजुर हजुर।
त्यस कारणले चाहिँ नि एउटा चाहिँ नि कुन राज्यको बेन कालीगुला भन्ने एउटा चाहिँ नि किङ थियो, त्यसले घोडालाई प्रधानमन्त्री बनाइदिएको थियो। उसको घोडालाई के त राणाको साँडे हजुर भन्ने के त रणबहादुरको एउटा साँडे थियो, त्यो साँडे हजुर के गर्नुभएछ त मर्नु भएछ। सोझै मऱ्यो भने मारिदिइहाल्छ त्यसले फेरि। अनि भनेपछि गएर त्यो आठ परियाली गएर भनेछ कि हजुर खोइ साँडे हजुर त सास फेरि बसिन्न हजुर, मऱ्यो भने त नमार्ने पो हो कि। त्यो यो अवस्थामा के त भन्नुहुन्छ भनेदेखि त होइन, खोइ गणतन्त्र हो कि के तन्त्र? मैले अहिले भनेको छु यो देशमा अब सनकतन्त्र के सुरु भयो हेर्नुहोस्।
यो तपाईँहरूले पनि लामो समयदेखि, हजुर हजुर, तपाईँहरूले पनि लामो समयदेखि भन्दै आउनु भएको यो संविधान र गणतन्त्र रहिन्जेलसम्म नेपालले निकासको बाटो पाउँदैन, झन्झन यो भद्रगोल हुँदै जान्छ।
जनताले के पायो कसो पायो होइन। एक त के त भने होइन, यो संविधानभित्र यदि बालेन बुद्धि भयो भने पस्नै हुँदैन थियो नि।
अनि यहाँनिर अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले संविधानमा केही त्रुटिहरू छ भनेर जो एउटा कार्यदल बनायो, संविधान संशोधनको चाहिँ एउटा बहस कार्यदल, यसले संविधान संशोधन गर्ने, त्यसपछि प्रत्यक्ष कार्यकारीमा जाने, प्रदेश खारेज, यस्ता कुराहरू पनि।
अनि कसरी संविधान संशोधन गर्छ त? दुईटै चाहिन्छ, दुईटै अपर हाउसमा तिनीहरूको निल छ, निल छ नि।
हजुर,
अब जस्तो उनीहरूको त्यो दलमा गयो, उसले दलहरूले त अरूले छोडिदियो, अब गएन, निस्क्यौँ, अब ओलीले भन्यो अर्काले पनि छोडिदियो, छोडिसकेपछि त्यो असीम शाहको उसले त हुँदैन त, त्यो त देखाइदिन्छ मात्रै त्रुटि।
दलहरूले त त्यहाँबाट हामी निस्किसक्यौँ भने। हजुर।
त्यसका सबैभन्दा मेन कुरा के त भने विद्रोह अथवा क्रान्तिपछि यो त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्नुपर्छ। त्यही संविधानमा जाहीँ आएन, त्यो संविधानले राम्रो गरिदिए भए क्रान्ति हुँदै हुँदैन। त्यो संविधानले उ गरिदियो, जम्मै अपराधी उ गरिदियो भनेर नै क्रान्ति भयो। र त्यो क्रान्तिको माग के थियो फेरि, विद्रोहको माग के थियो त? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त्यो चुनाव त मागेको थिएन, चुनाव मागेको थिएन नि। काँडा आयो फेरि, त्यो काँडा आइन सुशीला कार्की काँडा पैदा भइन्। अहिले सबैभन्दा ठुलो रोल त सुशीला कार्की पनि भिलेन रोल खेलिन् उनले। ऊ कानुन बुझिया मान्छेले स्वाट्ट बालेन लगे त।
प्रयास त गरिराखेका छ नि त उनीहरूले संविधान संशोधन।
संविधान प्रयास मात्रै गरेर भएन नि। मैले फेरि यो दोहोऱ्याएँ कि यो त के त अलवेरको छ कि तपाईँको नि, सुँगुरले जिते जस्तो भयो भने
हजुर, भने संविधान संशोधन।
अलवेरको छ कि तपाईँको
हजुर।
चुनावमा सुँगुरले जितेर तहल्का मच्चाएको छ कि है। त्यस कारण यो चाहिँ के सुँगुरले यो त्यस्तो हो हेर्नु
संविधान संशोधन प्राविधिक हिसाबले हुन सक्ने सम्भावना देखिएन। त्यसको अर्थ
छैन त्यो होइन, सकिँदैन त। फेरि के अर्को फेरि अब अर्को आन्दोलन हुनु पर्यो कि ओलीले जस्तो प्रचण्डले जस्तो हामी आन्दोलन गर्छु भनेर हिँड्नु पर्यो आफू प्रधानमन्त्री हुँदा हुँदै
अध्यादेश मार्फत संविधान संशोधन।
हुन सक्दै सक्दैन थियो तपाईँको।
हजुर
किनभने अप्पर हाउस दुइटैमा दुइटै चाहिन्छ भने अप्पर हाउस तिनीहरूको निल छ, अनि त्यही संविधानमा उ गरेको छ, अनि मान्छे ल्याएको छ, थुन्याएको छ, अदालतले छोडेको छ।
हजुर।
अनि त्यसपछि अब क्रमभङ्ग गर्ने सिलसिलामा जे मन लाग्यो त्यही गरिदिने।
भनेको अब संविधान संशोधन।
क्रमभङ्ग गर्ने नै सिलसिला जाने हो भने अनि एउटा चाहिँ नि सहसचिवलाई मुख्य सचिव बनाइदियो भने के भने बनाएछ हुँदो रहेछ भनेर क्रमभङ्ग हो नि त।
हजुर
ल उसले गरेको काम किन गर्ने भने त 35 वर्ष देश बर्बाद भयो, तिनीहरूले गरेको काम त गर्नु भएन नि। गान्धीले भने त्यही हो, राम्रा कामहरू छन् भने चोरको पनि ल्याऊ, नराम्रा छन् भने महात्मा पनि नसिक तिमी भने त्यही हो। यो सबै नराम्रै गर्यो होइन त्यो 35 वर्षमा, ए भाइ राम्रो नै गरिरहेको छ भने
हजुर हजुर।
त्यसै राम्रो चित्र ल्याउ नि त। त्यस कारणले के त भने क्रमभङ्ग तोड्ने तलमा आफै दिग्भ्रमित गर्ने काम गर्नु हुँदैन।
भनेको हामीले निष्कर्षमा हेर्दाखेरि संविधान संशोधन पनि।
अहिले हेर्दा त्यही सुकुम्बासीको के हो त, ऊ भयो ओली समात्यो छोड्यो, समात्यो छोड्यो होइन, समात्यो छोड्यो नि। अझ विष्णु पौडेल पनि छुट्छ, अर्को पनि छुट्छ, किनभने कानुन त जे देख्यो त त्यही व्याख्या गरिदिने हो न्यायाधीशले त। बारी नै न्यायाधीश भए पनि कानुन त बाहिर जानु हुँदैन हेर्नुहोस्।
हजुर हजुर।
अब कानुन उही, मान्छे त्यही, संयन्त्र त्यही, गाडी छ चन्द्र शमशेर, जुद्ध शमशेर मोड, चन्द्र शमशेर मोडल, ड्राइभर बसेको छ नयाँ, हेर्नुहोस् भन्नु र। अनि त्यसै गरी मैले भनिदिएको छु बालेनजी के त अभिमन्यु गरे चक्रव्यूहमा परेर गए जस्तै बालेनजी चाहिँ नि सुशीला कार्कीको चक्रव्यूहमा परेर उहाँ के त दिन प्रतिदिन अब हेर्नु सुरु हुन्छ। अब मैले भने 100 दिन त म केही बोल्दिनँ, अब 100 दिन हेर्दाखेरि अब त्यस्तै के हुन थाल्यो त। अब
त्यो अवस्था देखियो। अब तपाईँले भन्नुभयो जस्तो त्यति बेला त्यो सङ्घर्ष क्रान्ति हुँदाखेरि संसद विघटन भइसकेपछि केही पनि हजुर त्यति बेला नै उनीहरूले चाहिँ त्यो भनेको त बिल्कुल नै नयाँ, त्यति बेला सिस्टम पनि सकियो।
अवस्था के पनि भएन, अब कोही मान्छे विदेश जानु पनि रोकिएन, घर घरै पासपोर्ट पनि आएन, होइन घर घरै पासपोर्ट पनि आएन, घर घरै लाइसेन्स पनि आएन,
हजुर हजुर, होइन त्यो डेलिभरीको पाटो त एउटा भयो, तर अहिले कहाँनिर अड्क्यो जाउँ भने हात्तीको चाहिँ टाउको छिरो पुच्छर अड्क्यो भने जस्तो तपाईँले भन्नुभएको कुरा त्यो विद्रोहबाट आएको सरकारले संविधान नै त्यो खारेज हुनुपर्थ्यो, राष्ट्रिय सभा र
त्यस्तै भएको छ अहिले हेर्नुहोस्। हो विद्रोहबाट गयो, जब त्यहाँ भित्र पस्यो, यहाँ त के हो भने भट्टीभित्र पस्यो अनि पैसै साउजी प्योर गाईको दुध दिनु न भने त्यो साउजी मूर्छ परेर हाँचै हाँदैन।
हजुर
दुध दोकानमा गएर 3 पानी रक्सी दियो भने त्यो दुध बेच्ने मान्छे के गर्छ? संसारमा के त भने क्रान्तिमा 7 सालमा जब राणा फ्यालियो, राणाकै संविधानमा बसे त, राणाकै संविधानमा बसे त प्रधानमन्त्री हुने होइन श्रीपेत लाउनु पर्थ्यो नि त, हो कि होइन?
संविधान सिस्टम सबै फालियो। हजुर
राणाकै संविधानमा बसिया हो भने त्यसमा अब यो देशले के मागेको छ भन्नुहुन्छ भने एउटा गोलमेज सम्मेलन राजा सहितको, र त्यस कारण यहाँ धेरै धेरै राजाको त नामै लिनु हुँदैन अहिले, भन्नु होइन, खोइ थाहा छैन किन तर्सिया हो थाहा छैन।
हजुर हजुर, किन नाम किन नलिने?
तर मैले के भने त्यो संस्था बिग्दैन, त्यो संस्था भए यदि भद्रगोल हुँदैन थियो, त्यो संस्था भए चाहिँ के त भन्दैन चाहिँ नि यो वातावरण जुन छ नि, जुन देखियो नि 24 गते सरकार विहीनको वातावरण हुँदैन थियो, शेरबहादुरले पिटाइ पनि भेट्दैन थिएन हेर्नुहोस्। त्यहाँ चाहिँ धार्मिक संस्था हो कि त्यसले गर्दैन थिए
रामचन्द्र पौडेलले त्यो भूमिका निर्वाह गर्न सकेन।
होइन। उनले के गरे नि उनले त सबै गरे कि जस्तो म अमेरिकाबाट आउँदाखेरि त्यो ठुलो प्लेन मैले ल्याएँ भने कि नत्र म कसरी आइपुग्थेँ यहाँ, मैले चलाएर ल्याएँ भन्ने भइगयो नि भने त कस्तो कुरा, नत्र म नेपाल आइपुग्छ त। त रामचन्द्रजीको त्यही नै हो कुरा हेर्नु त। त्यस कारण सबैको हालत पत्ला छ ल। अहिलेसम्म देखिएकोमा सुकुम्बासी बस्ती उठायो, मगी यतावत छ, मान्छे विदेश जान रोकिया छ, मगी त भयङ्कर बढेको छ, विदेश जान मान्छे रोकेको छैन, मल बिउ बेला पाएको छैन जनताले।
बढ्यो भनौँ न महँगी त। हजुर
यसपालि फेरि प्रकृतिले पनि यत्रो धोका दिइरहेछ भन्नुभयो, 32% रोपाइँ भयो भन्छ हेर्नुहोस्।
हजुर हजुर
र त्यसरी कुरा के छ भनेदेखि चाहिँ नि अब म पनि त्यही भन्छु, अब पशुपतिनाथ होइन, अहिले भद्रकालीले जोगायो भने त जोगेलाई हेर्नुहोस् चाहिँ नत्र भने त खोइ के हो के हो, बुझ्नेलाई कठिन बुझ्यो झन् कठिन, झन् झन् बुझ्यो झन् कठिन भएर नि गाह्रो भयो। त्यही सबै कुराहरू अब बालेनजीलाई थाहा होला, उहाँले कहाँतिर ड्राइभ त उहाँ हो नि ड्राइभर त, यो त प्राइम मिनिस्टर व्यवस्था हो नि त, प्राइम मिनिस्टेरियल व्यवस्था यो वेस्ट मिनिस्टर सिस्टम बेलायतको, त उहाँलाई थाहा होला।
हजुर।
कि कर्मभङ्ग सधैँ नै नगएपछि कर्मभङ्ग हुने हो कि त्यो पार्टीका भने मान्छेहरू जम्मै थुनेर कर्मभङ्ग हुने हो कि, कर्मभङ्गको पनि कुरा बुझिएन हेर्नुहोस् त नि,
दृश्य असाध्यै अस्पष्ट र अन्धकार र भयावह।
भयावह छ, अन्धकार छ हेर्नु, अन्धकार छ, अन्धकार छ। यसरी के हो भने त राज्य चल्न गाह्रो हुन्छ, मैले देखाएको त।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।